बेजिङमा हालै सम्पन्न चिनिया र अमेरिकी राष्ट्र प्रमुख बीचको भेटवार्ताले दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई सही दिशा निर्देश गर्ने अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले अपेक्षा गरेका छन्। रणनीतिक स्थिरता सहितको रचनात्मक चीन-अमेरिका सम्बन्ध निर्माण गर्ने नयाँ दृष्टिकोणले विश्वव्यापी अनिश्चितताका बीच आवश्यक स्थिरता प्रदान गर्ने उनीहरूको विश्वास छ। व्हाइट हाउसका पूर्व संवाददाता विलियम जोन्सले यस भेटवार्तालाई चीन-अमेरिका सम्बन्धमा गेम चेन्जरको संज्ञा दिएका छन्। संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव एरिक सोल्हेमले सबै तहमा सञ्चार संयन्त्रको स्थापना र व्यापारिक सम्बन्धमा सुधार हुनुपर्नेमा जोड दिएका छन्। मतभेद रहेका विषयहरूलाई संवादका माध्यमबाट समाधान गर्न सकिनेमा उनले सकारात्मक धारणा व्यक्त गरे। यसैगरी थाइल्यान्ड चीन अनुसन्धान केन्द्रका निर्देशक बिरुन फिचाई बोङफाङदीले बेजिङ भेटवार्ताको सबैभन्दा ठूलो सान्दर्भिकता विश्वव्यापी अनिश्चितताको समयमा स्थिरता प्रदान गर्नु रहेको बताएका छन्। उनका अनुसार रणनीतिक स्थिरता सहितको रचनात्मक सम्बन्धले वर्तमानको जटिल अन्तर्राष्ट्रिय परिवेशमा चीनको गहिरो सोचलाई प्रतिबिम्बित गर्दछ। उनका अनुसार रणनीतिक स्थिरता सहितको रचनात्मक सम्बन्धले वर्तमानको जटिल अन्तर्राष्ट्रिय परिवेशमा चीनको गहिरो सोचलाई प्रतिबिम्बित गर्दछ। आर्थिक दृष्टिकोणबाट विश्लेषण गर्दै अस्ट्रेलियन सिटिजन्स पार्टीका राष्ट्रिय अध्यक्ष रोबर्ट वारविकले चीन विश्वको आर्थिक केन्द्र भएको र ठूला अमेरिकी कम्पनीहरू चीनसँगको सम्बन्धको महत्त्वलाई लिएर सचेत रहेको बताएका छन्। उनले दुई देशबीचको स्थिरता विश्वकै लागि लाभदायक हुने उल्लेख गरे। क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीका सहप्राध्यापक बारविक पावेलले चीन-अमेरिका सम्बन्धमा आपसी अन्तर्घुलनको आवश्यकता औँल्याउँदै यसले टकरावको सट्टा सहकार्यको यथार्थतर्फ डोर्याउने विचार व्यक्त गरे। जापानी विशेषज्ञ ताकाकागे फुजिताले चीन र अमेरिकाले टकरावको साटो साझेदारका रूपमा सहकार्य गर्दै अघि बढेमा त्यसले विश्वभरका मानिसहरूमा सकारात्मक प्रभाव पार्ने बताएका छन्। अन्तर्राष्ट्रिय जगतले यस शिखर वार्तालाई विश्वव्यापी शान्ति र आर्थिक स्थायित्वका लागि एक महत्त्वपूर्ण पाइलाका रूपमा हेरेको उनको बुझाइ छ।